कक्षा 9 को पाठ्यक्रममा आधारित मेघ बिजुली विवाह कवि भरतराज पन्तद्वारा रचित शिखरिणी छन्द, जहाँ 17 अक्षरको एक पाउ हुने गर्छ, कविता वाचन गर्न गइरहेको छु। विवाह हो यो पक्का जलद बिजुलीको गगनमा, झुरेको यो राम्रो ग्रहगति असारे लगनमा। बजेका हुन् झ्याली झिम झिम गरी बाँसहरूमा, हरियो दोसल्ला भिरी नगपुरे तै छ विधिमा। मयूरीको बोली श्रुतिपथ हुँदा पद्धति भयो, हावाले हल्लेको वन जति सबै मण्डप भयो। थिए शैल श्रेणी उपर कदलीका दल पनि, भए शोभादायी रुचिर चँदुवा नै सरी बनी। भइन् पृथ्वी तन्ना चौरच गलैँचा मखमली, दुलाहाको रातो झलल पगरी भो हिमचुली। बकुल्लाका ताती तरल गतिले आज नभमा, उडे जन्ती जस्तै रसबस बढाएर मनमा। सितारे घुम्ती हुन् चमचम निशाका जुनकिरी, भए ती इन्द्रेणी बसन बहुरङ्गी फिरी फिरी। भयो रातो खास्टो रवि किरणले पश्चिम गिरी, निशाको तो कालो तमपटल भो नीलकभरि। बज्यो छमछम गर्दै सकल रुखमा तो समयमा, भयो बज्ने कल्ले गजब दुलहीको पयरमा। अहो झल्की झल्की कन नववधू आज बिजुली, लुकेकी पर्दामा पलक भरमा केही शरमली। सबै प्राणीलाई भुवन भरमा अन्नहरूको, सबै प्राणीलाई भुवन भरमा अन्नहरूको, खुवाएकै हो तो वरद जलले भोज यसले। सलामी बाजाले घनन नगराएर गगन, सलामी बाजाले घनन नगराएर गगन, गयो रानीलाई लिई ऋतु शरदमा रस लिन, गयो रानीलाई लिई ऋतु शरदमा रस लिन। धन्यवाद।